नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, नेपाल सरकारद्वारा सञ्चालनमा ल्याइएको नागरिक एप्स, जुन एप्सबाट तपाईहरुले सरकारी कुराहरू लिङ्क गर्न सक्नुहुन्छ, जस्तै कि तपाईहरुले सवारी चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्स र बिल बुकहरू पनि तपाईहरुले त्यसमा लिङ्क गर्न सक्नुहुन्छ र त्यसमा तपाईहरुले आफ्नो डकुमेन्टहरू सजिलैसँग हेर्न सक्नुहुन्छ। र तपाईहरुले त्यसमा ड्राइभिङ लाइसेन्स तथा बिल बुक लिङ्क गरे तापनि सवारी चालक अनुमति पत्र त्यसमा लिङ्क गरे पनि तपाईहरुले ट्राफिक प्रहरीले चाहिँ नागरिक एप्समा त्यो डकुमेन्ट देखाएर चाहिँ मान्यता दिइरहेको छैन। र आजको भिडियोमा म तपाईहरुलाई ट्राफिक प्रहरीले नागरिक एप्समा सवारी चालक अनुमति पत्र देखाउँदाखेरि किन मानिरहेको छैन सम्पूर्ण कुराहरू बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि तपाईहरुले पनि यसबारेमा सजिलैसँग पत्ता लगाउन सक्नुहुनेछ। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईहरुले भिडियोलाई लाइक गर्नुहोला र म तपाईहरुलाई सम्पूर्ण कुराको इन्फर्मेसन सेयर गर्नको लागि मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु। साथीहरू, म तपाईहरुलाई टेकपानाबाट पोस्ट गरेको आर्टिकलबाट थोरै जानकारी दिन गइरहेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले नागरिक एपमा हेरेकै आधारमा 24 घन्टे पुर्जी जारी गर्न नमिल्ने भएकाले सवारी चालकले सवारी चालक अनुमति पत्र लगायत सवारीसँग सम्बन्धित कागजात अनिवार्य रूपमा साथमै राखी सवारी साधन चलाउनु पर्ने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जारी गरेको विज्ञप्तिमा भनेको छ। तर नागरिक एपबाट उक्त कागजात निलम्बनमा परे नपरेको यकिन नहुने भएकोले प्रावधान बमोजिम चालकले सवारी कागजात पत्र भौतिक रूपमा साथमै राखी सवारी साधन चलाउनु पर्ने ट्राफिक प्रहरी कार्यालयले जोड दिएको छ। साथीहरू, भिडियो हेरिसकेपछि तपाईहरुले पनि यसबारे सम्पूर्ण कुराहरू जानिसक्नु भयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा तर्जुन भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।